पछिल्लो समय काठमाडौँ र काठमाडौँ बाहिरका दर्जनौं सहकारीहरू निक्षेपकर्ताको पैसा लिएर भागेको खबर तपाई हामीले सुन्दै आएका छौँ। अझ पछिल्लो समय त सहकारीका सञ्चालकहरू भाग्ने क्रम निकै बढेको छ। पछिल्लो तथ्याङ्क मात्रै हेर्ने हो भने पनि झन्डै 100 भन्दा बढी सङ्ख्यामा सहकारीका सञ्चालकहरू निक्षेपकर्ताको रकम लिएर फरार भएका छन्, भागेका छन्। काठमाडौँको न्यू रोडमा मात्रै 32वटा सहकारीहरू भागिसकेका छन्। सहकारी भागिरहेको खबर दिनानुदिन सार्वजनिक भइरहँदा निक्षेपकर्ताहरूले सहकारीको पैसा झिकेर बैंकमा राखिरहेका छन्। अझ बैंकहरूमा पनि सरकारी बैंकमा पैसा राखे त झनै सुरक्षित हुन्छ भनेर निक्षेपकर्ताहरू बैंकमा पैसा राखिरहेका छन्। तर आज हामी जे खबर तपाईहरूलाई सुनाउँदैछौँ वा देखाउँदैछौँ, यसले सहकारीबाट मात्र होइन बैंकबाट पनि जनताको, विशेष गरी तपाईँको पैसा तलमाथि भइरहेको छ भन्ने तथ्य देखाउँछ। नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। हुन त पछिल्लो समय विभिन्न बैंकहरूमा बैंककै कर्मचारी र कतिपय बैंकमा त बैंककै उच्च अधिकारीले समेत जनताको पैसा तलमाथि भएका तथ्यहरू बाहिरिएका छन्। पछिल्लो घटनाक्रम हेर्ने हो भने सिन्धु विकास बैंकदेखि सप्तकोशी डेभलपमेन्ट बैंकसम्ममा जनताको पैसा हिनामिना गरिएको छ। तर यी साना बैंकमा भन्दा पनि नेपालको पहिलो नेपाल बैंक लिमिटेडका कर्मचारीले पनि निक्षेपकर्ताको पैसा हिनामिना गरेर भागेको खबर सोचे भन्दा बढी गम्भीर छ। नेपाल बैंक लिमिटेडमा बैंकको बर्दिया स्थित गुलरिया शाखामा जनताको रकम तलमाथि भएको छ भन्ने गाईगुई त्यहाँका कर्मचारीहरूले केही समय अगाडिदेखि नै गर्दै आएका थिए। त्यहाँका शाखा प्रबन्धक धर्मेन्द्र नेउपानेको गतिविधि पनि शङ्कास्पद देखिएको थियो। यही बीचमा केही दिन अगाडि उनी बैंकबाट नै सम्पर्कविहीन भए। बैंकको पैसा लिएर कर्मचारी नै फरार भएको खबर एक कान दुई कान हुँदै मैदान भयो, पुरै बर्दियामा फैलियो। त्यसपछि नेपाल बैंकको केन्द्रीय कार्यालयसम्म पनि यो खबर पुग्यो। बैंकले तत्कालै एउटा विशेष टोलीलाई घटनास्थलसम्म पठायो। बैंकले प्रहरीलाई पनि खबर गर्यो। तर जति बेला बैंकको टोली घटनास्थल पुगेको थियो त्यति बेलासम्म बैंकको लाखौं रुपैयाँ तलमाथि गरेर बैंकका म्यानेजर भागिसकेका थिए। उनले प्रयोग गर्दै आएको मोबाइल फोन अहिले स्विच अफ गरिएको छ र उनी कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कसैलाई पनि जानकारी नै छैन। प्रहरी घटनाको थप अनुसन्धानमा व्यस्त छ। बैंकका म्यानेजर जनताको पैसा लिएर भागेको खबर एकपछि अर्को हुँदै चारैतिर फैलिएपछि निक्षेपकर्ता आत्तिएका छन्। बैंकमा पैसा निकाल्नेहरू बढेका छन्। बैंकका कर्मचारी स्वयं निकै सशङ्कित बनेका छन्। भेटे जति सबैले तिम्रो बैंकको त म्यानेजर पैसा लिएर भाग्यो रे नि हो भनेर सोधिरहेका छन्। तर उनीहरू यति बेला नाजवाफ बन्न बाध्य छन्। यता बैंक पनि आफ्नो कर्मचारीले बदमासी गरेको स्वीकार छ। बैंकका सूचना अधिकारी प्रकाश कुमार अधिकारीले नेउपाने फरार भएको खबरको पुष्टि गर्दै उनले बैंकमा बदमासी गरेको बताइरहेका छन्। नेउपानेले आफ्नो पदको दुरुपयोग गर्दै रकम अपचलन गरेर भागेको र यस विषयमा बैंकले एक विशेष टोली नै खटाएर अनुसन्धान गरिरहेको उनले बताएका छन्।
अलिअलि जानकारी छ। अब त्यसले अलिकति बदमासी गरेर चाहिँ अहिले सम्पर्कमा छैन होइन।
ए हजुर।
अब त्यो चाहिँ नि इन्भेस्टिगेसनको दौरानमा छ।
ए अलिअलि बदमासी भनेको कस्तो सर?
अब म्यानेजर हो, म्यानेजरले नै अलिकति चाहिँ पदको दुरुपयोग गरे जस्तो देखिन्छ कि केही रकम कलमहरू। अब त्यो हामीले त्यहाँ चाहिँ टोली पठाइरहेको छौँ, टोली आइ नपुग्दै अब ठ्याक्कै यति उति भन्ने कुरो भन्न सकिन्न होइन। अब उनीहरू सम्भवतः आजभोलि नै फर्केर आउँछन्, त्यसपछि केही भन्न सकिएला यस बारेमा।
बैंकको रकम हिनामिनाबारे बैंकको माथिल्लो तहसम्म रिपोर्ट पुगेको खबर प्राप्त भएपछि नेउपाने फरार भएका हुन्। शङ्कास्पद र विवादास्पद काम गरिरहने नेउपानेले बैंकको लाखौं रुपैयाँ ठगेर भागेको खबर आएपछि अहिले बैंकको आन्तरिक टिम थप सचेत बन्दै अन्य शाखामा पनि इन्सपेक्सनको तयारी गरिरहेको छ। किनकि नेपाल बैंकमा बर्दियामा मात्र होइन अन्य केही शाखामा पनि जनताको पैसा हिनामिना भएको आशंका स्वयं बैंकले नै गरिरहेको बैंक स्रोतको दावी छ। जिल्ला प्रहरी कार्यालय बर्दिया गुलेरियाका प्रमुख तथा प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीले समेत नेउपाने हराएको विषयमा थप अनुसन्धान जारी रहेको बताएका छन्। शाहीका अनुसार परिवारले आफ्ना सदस्य हराएको भन्दै खोजिदिनका लागि प्रहरीमा उजुरी दिएका छन् भने बैंकले पनि रकम अपचलन गरेर भागेका उनलाई खोज्नका लागि निवेदन दिएको छ। थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। नेउपानेको फोन नम्बर समेत अफ भएकोले अहिले प्रहरीलाई उनको लोकेसन ट्र्याक गर्न अप्ठ्यारो भइरहेको छ।
होइन, उहाँ चाहिँ डिसअपियर भएको, मिसिङ भनेर उहाँको फ्यामिलीले हामी कहाँ खोज तलासको लागि निवेदन दिनुभएको थियो। त्यो निवेदन अनुसार चाहिँ उहाँको हुलिया परिपत्र गरेर खोज तलास चाहिँ भइरहेछ। अनि त्यस पछाडि नेपाल ब्याङ्क लिमिटेडले चाहिँ उहाँहरूको त्यो उसमा अलिकति रकम कलमको पनि अपचलन भनेर उहाँहरूले पनि त्यो केसलाई चाहिँ फलोअप गरिरहनु भएको छ। हामी चाहिँ इन्भेस्टिगेसनमै छौँ।
ए, कहिले मिसिङ हुनुभएको रहेछ?
त्यो डिटेल अहिले भन्न मिलेन होइन, यो प्रारम्भिक फेजमा छ।
ए हजुर हजुर।
तर उहाँ चाहिँ अहिले हामी चाहिँ पहिलो कुरा त मान्छे खोजिराखेका छौँ कि डिसअपियर भएको हुनाले, उहाँ चाहिँ परिवारको सम्पर्कमा नभएको हुनाले चाहिँ खोज तलास चाहिँ मान्छेको खोज तलास भयो।
यसो त नेपाल बैंक लिमिटेड पछिल्लो समय निकै नै विवादित छवि बनाइरहेको बैंक हो। केही समय अगाडि बैंकमा लाखौं रकम हराएको भन्दै ग्राहक प्रहरीसम्म पुगेको खबर सार्वजनिक भएको थियो। यही बैंकले आफ्नो नागरिकता नै नक्कली देखाएकै भरमा खाता खोलिदिएर आफूलाई आफ्नो मुआब्जा बापत आएको 18 लाख रुपैयाँ बैंककै मिलेमतोमा अरूलाई दिएर आफूमाथि अन्याय गरेको भन्दै एक ग्राहक मिडियासम्म आएका थिए। बैंकको नेतृत्वको सक्षमतामाथि घुमाउरो पारामा प्रश्न उठाएर महालेखाले अनेक कैफियत देखाउँदै आएको छ। तर नियामक निकाय नेपाल राष्ट्र बैंक भने नेपालको पहिलो बैंक नेपाल बैंकमा भइरहेको यस्तो मनोमानीप्रति त्यति गम्भीर नभएको हो कि भन्ने भान आम नागरिकलाई परेको छ। नेपाल बैंकका ब्रान्च म्यानेजर निक्षेपकर्ताको लाखौं रकम ठगेर भागे पनि बचतकर्ता भने डराउनु पर्ने स्थिति छैन। न्यौपानेले सबै पैसा पचाए भने पनि निक्षेपकर्ताको पैसा बैंकले फिर्ता दिन्छ। तर यसरी बैंकबाट नै पैसा हराउनु भनेको चाहिँ गम्भीर विषय मात्र होइन, अत्यन्तै गम्भीर विषय हो। प्रहरीको अनुसन्धानले के तथ्य देखाउँछ, बैंकको टिमले के खबर लिएर आउँछ त्यो भने हेर्न बाँकी नै छ। तर जे आउँछ त्यो हामी अर्थ सरोकारमा देखाइहाल्नेछौँ। हवस् त, आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। भोलि अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।